जग्गासँग साट्न मिल्ने घर, 4 आना जति जग्गा हुनु पर्यो मिनिमम, बाटो खुलेको राम्रो जग्गा हुनु पर्यो, पानी आउने ठाउँमा है त। यति राम्रो जग्गा छ भने यति राम्रो घरसँग तपाईँहरूले एक्सचेन्ज गर्न सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आजको यो बिक्रीमा रहेको घर तपाईँहरूले मौकाको फाइदा उठाइहाल्नु होला। यो नयाँ प्लोटिङमै रहेको घर हो भने ठ्याक्कै काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिकाभित्र रहेको घर रहेको छ है। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। आउनुहोस् अब यो घर हेरौँ है त। बिक्रीमा रहेको घर यही नै हो। तपाईँले अगाडिको भागको दृश्य हेर्न सक्नुहुन्छ। यताबाट देखाउँदैछु भने यो बाटो टक्क मजाको 13 फुटे बाटो रहेको छ। ढलको निकास भइसकेको छ भने वरिपरि नयाँ नयाँ घरहरू बन्दैछ। पूर्व फेस गरेको चिटिक्क मिलेको जग्गामा बनेको एकदमै राम्रो सुन्दर घर रहेको छ। तपाईँलाई यतापट्टिबाट पनि देखाउँदैछु, यो साइडबाट पनि हेर्न सक्नुहुन्छ है त। यस्तो खाले रहेको छ भने तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। आहा नि क्या राम्रो घर रहेको छ। यस्तो दामी घर लिन चाहनुहुन्छ भने मौकाको फाइदा उठाइहाल्नु होला। यो अगाडि फेसबाट तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। यसै गरी अब यहाँनिरबाट पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने अब तपाईँहरूलाई यहाँनिर मजाको एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस पाउनुहुन्छ भने उतापट्टि बाइक पार्किङ गर्नलाई स्पेस पाइ नै हाल्नुहुन्छ। तलपट्टि राम्रो खाले मार्बल बिछाइएको छ पार्किङमा हेर्न सक्नुहुन्छ भने अगाडिपट्टिको भाग यस्तो रहेको छ। यो साइडमा पनि ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। यति धेरै खुल्ला स्पेस रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु भने अब म यो घरको भित्रतिरको दृश्य देखाउँदैछु। भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर ठुलो साइजको एउटा लिभिङ रुम पाउनुहुन्छ तपाईँहरूले। यस्तो खाले रहेको छ। यहाँनिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने अब यसै गरी यो रुमको दृश्य हेरिसक्नु भएको छ र यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले अर्को किचन रुम रहेको छ है। यो पनि एकदमै उज्यालो ठुलो साइजको किचन रुम रहेको छ। यो किचन स्ल्याब भयो भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले टाइल युज गर्नुभएको छ। माथिपट्टि र्याकहरू, डाइनिङ सेटअपहरू यस्तो खाले चिटिक्कको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। यसै गरी यहाँ पछाडिपट्टि ओपन स्पेस रहेको छ। 5 फुट खुल्ला छोड्नु भएको छ, तपाईँले ओपन स्पेस पाउनुहुन्छ है त। अब तपाईँले पछाडिको भाग हेरिसक्नु भएको छ भने अब यहाँनिर यो किचनको रुम दृश्य पनि देखाइसकेको छु। यसै गरी अरू अरू पनि रुमहरू रहेको छ, त्यो पनि देखाउने नै छु। यहाँनिर अर्को एउटा बेडरुम रहेको छ। यो पनि पूर्वतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ है त। तपाईँलाई यो पनि देखाइसकेको छु भने यो रुम पनि हेरिसक्नु भएको छ। र यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम एकदमै क्लिन चिटिक्कको ठुलो साइजको रहेको छ। टाइल राम्रो लगाउनु भएको छ माथिसम्मै, पछाडितिर झ्याल लागेको हुँदा उज्यालो चिटिक्कको यो टोयलेट बाथरुम पनि हेरिसक्नु भएको छ। र यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ स्टोर रुमको स्पेस, मजाले जुत्ताहरू राख्नु भएको छ। पछाडि पनि खुल्ला स्पेस पाइ नै हाल्नुहुन्छ। यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईँहरूलाई यहाँनिरका मैले यो लिभिङ रुमको दृश्य देखाइसकेको छु भने उतापट्टि अर्को kitchen room, common toilet bathroom सबै देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जाँदैछु। यो सिँढी रह्यो भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ। झ्याल रहेको हुँदा उज्यालो रहेको छ। साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। यसै गरी अब म तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु। त्यहाँनिर के के छ सबै देखाउने छु भने यो बिचको प्यासेज हेर्न सक्नुहुन्छ। यस्तो खाले ओपन स्पेस रहेको छ। बाल्कनीमा जाने पनि प्यासेज रहेको छ है। सबैभन्दा पहिला यो बाल्कनीमा जाने प्यासेज भयो। यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा बेडरुम रहेको छ। राम्रो खाले उज्यालो मिडियम साइजको बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। ठुलै रहेको छ। दुई दुईवटा बेड अटेको छ भने यहाँ टेबल पनि देख्न सक्नुहुन्छ भने यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम एकदमै उज्यालो र क्लिन रहेको छ। चिटिक्कको तलदेखि माथिसम्म टाइल युज गर्नुभएको छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु भने बिचको प्यासेज खुल्ला रहेको छ है त। यसै गरी यहाँनिर अर्को बेडरुम पाउनुहुन्छ। यो पनि पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट अगाडिपट्टि मजाको ओपन स्पेस बाल्कनी पाउनुहुन्छ। यहाँबाट पुरै भ्यू हेर्न सक्नुहुन्छ। आनन्दले घामको रमाइलो लिन सक्नुहुनेछ है त। बाहिरी भाग यस्तो रहेको छ, देखाइसकेको छु भने यो बिचको प्यासेज रह्यो। जस्ताको तस्तै तपाईँहरूले हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई यो घरको अझै माथिल्लो तलामा लगेर जानेछु। यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ भने अब हामी यो घरको माथिल्लो तलामा जाने नै छौँ। यहाँनिरका रुमहरू दृश्य देखाइसकेको छु। त्यसै गरी अब तपाईँहरूलाई यो रुमहरू हेरिसक्नु भएको छ भने यो सिँढी रह्यो, साइडको रेलिङ पनि देखाइसकेको छु भने अब हामी सर र माथिल्लो तलामा जाँदैछौँ। यहाँनिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने यहाँनिर हेर्न सक्नुहुन्छ। म माथिल्लो तलामा आइपुगेको छु। यहाँबाट आउँदा बित्तिकै राम्रो फुलहरू डेकोरेसनहरू युज गरिसक्नु भएको छ भने तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर कमन टोयलेट बाथरुम भयो, यो पनि एकदमै उज्यालो र क्लिन चिटिक्कको कमन टोयलेट बाथरुमको दृश्य पाउनुहुन्छ तपाईँले है। ठुलो साइजको रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु। यो टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ। पछाडि झ्याल रहेको हुँदा उज्यालो रहेको छ भने अब यहाँनिर मजाको एउटा रुम रहेको छ ठुलो साइजको। यहाँनिर तपाईँहरूले बेडरुम बनाउँछु भन्दा पनि मिल्ने स्पेस पाउनुहुन्छ, या तपाईँहरूले यहाँ अहिले पूजा रुम बनाउनु भएको छ, अरू कुनै रुम गेस्ट रुम बनाउँछु भन्दा मिल्ने स्पेस पाउनुहुन्छ। एकदमै ठुलो साइजको रुम, उज्यालो रुम रहेको छ। तपाईँहरूलाई यो रुमको दृश्य पनि जस्ताको तस्तै जानकारी राखिसकेको छु भने बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो आनन्दको स्पेस पाउनुहुन्छ। तलपट्टि टाइल राम्रो युज गर्नुभएको छ, फ्लावरहरू, अगाडिको डेकोरेसन हेर्न सक्नुहुन्छ भने भ्यू चारैतिरको दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर फलामको गोल भर्याङ रहेको छ। अब म यो घरको माथि छतमा आइपुगेको छु। छतमा आउँदा बित्तिकै क्या आनन्दको भ्यू, तराई जस्तो सम्म फाँटमा रहेको। यहाँनिर राम्रो कम्पनीको सोलर पाउनुहुन्छ तपाईँहरूले। यसै गरी यहाँनिर दुई दुईवटा पानीको टङ्की पाउनुहुन्छ, पानी सफा गर्नको लागि फिल्टर पाउनुहुन्छ राम्रो कम्पनीको। त्यो आउँदा सम्पूर्ण सुविधा सम्पन्न रहेको घर रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी देखाउँदैछु। तलदेखि माथिसम्म हेरी पनि सक्नुभयो होला, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो घर हेरिसक्नुभयो तपाईँले, यहाँदेखि पुरै भ्यू हेर्न सक्नुहुन्छ। आहा नि क्या रमाइलो भ्यू, आनन्दको भ्यू हेर्न सक्नुहुन्छ भने यहाँ नजिकै ठुलो हाइवेबाट पनि यहीँ नजिकै रहेको छ। रुटको गाडी चल्ने हाइवेबाटदेखि पनि नजिकै रहेको घर हो भने यो साइडदेखि हेर्न सक्नुहुन्छ। त्यहाँनिर ठुला ठुला बिल्डिङहरू, हस्पिटलहरू होइन, हाइवे बाटोहरू सबैको दृश्य देखिसक्नु भएको छ तपाईँहरूले। अब तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु है त, हेर्दै गर्नुहोस् है त।
आहा, अनि आजको यो बिक्रीमा रहेको घर यही नै थियो। तपाईँलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु है। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहर नगरपालिका वार्ड नम्बर 4 मा रहेको, ठ्याक्कै बर्माखेल चोकको जस्ट साइडमा भन्दा पनि हुन्छ। यो नयाँ प्लोटिङमै रहेको, तराई जस्तो सम्म फाँटमा रहेको, नयाँ नयाँ घरहरू बन्दै गरेको ठाउँमा यो पनि नयाँ घर हो, धेरै पुरानो भएको छैन। घरधनीले आफै बस्नको लागि बनाउनु भएको रहेछ। 3 आना 2 दाम क्षेत्रफलमा बनेको 2.5 ताले घर है त। यो घरमा 7वटा रुमहरू रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम, अगाडि मजाको पार्किङ स्पेस पाउनुहुन्छ, 2-3वटा बाइक पार्किङ गर्न मिल्ने स्पेस, पछाडि पनि ओपन स्पेस। अब बर्माखेल चोक हाइवेबाट 4 लेनको हाइवेबाटदेखि पनि नजिकै रहेको छ। अब यति राम्रो घर लिन चाहनुहुन्छ भने तपाईँहरूसँग 4 आना जति जग्गा छ, साटेर पैसा थप्न चाहनुहुन्छ भने मौकाको फाइदा उठाइहाल्नुहोस्। अब ढिला नगर्नुहोस्, यो एरियामा आएर बुझ्न सक्नुहुन्छ जग्गा कति चलेको छ, यस्तो राम्रो घर बनाउँदा कति खर्च लाग्छ होइन, तपाईँले त्यो सबै बुझेर लिन सक्नुहुनेछ। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।